तपाई साप्ताहिक बाइबल पाठ प्लेनफिल्ड क्रिस्चियन साइन्स चर्च, स्वतन्त्रबाट सुन्दै हुनुहुन्छ। त्यो अमेरिकाको प्लेनफिल्ड, न्यू जर्सीमा अवस्थित छ। थप जानकारीको लागि कृपया हाम्रो वेबसाइट भ्रमण गर्नुहोस्: www.plainfieldcs.com। यो लागि पाठ हो जेठ 8 गते 2026। विषय: आत्मा। स्वर्ण पाठ। व्यवस्था। तिमीहरूलाई शिक्षा दिनको निम्ति उहाँले स्वर्गबाट आफ्नो आवाज सुनाउनुभयो। उत्तरदायी पढाइ। कस्सी। जब हामी तिमीहरूको लागि प्रार्थना गर्छौँ, परमेश्वरलाई, जो हाम्रा प्रभु येशू ख्रीष्टका पिता हुन्, सधैँ धन्यवाद चढाउँछौँ। तिमीहरूको बारेमा यी सब कुराहरू हामीले सुनेको दिनदेखि हामी तिमीहरूको लागि लगातार प्रार्थना गरिरहेका छौँ। हामी निम्नलिखित कारणहरूको लागि प्रार्थना गर्छौँ: परमेश्वरको इच्छा अनुसार जम्मै कुराहरूमा तिमीहरूको परिपक्व ज्ञान होस्। आत्मिक कुराहरू बुझ्नलाई ज्ञान र शक्ति बढोस्। तिमीहरू यस्तो तरहले बाँच्न सक कि तिमीहरूले प्रभुमा गौरव ल्याउनेछौ अनि प्रत्येक तरिकाले उहाँलाई खुसी पार्नेछौ। तिमीहरू सबैले असल गर्नेछौ अनि परमेश्वरको ज्ञानमा विकसित हुन सक्छौ। तिमी परमेश्वरको गौरवमय शक्तिले शक्तिशाली बन्न सक्नेछौ ताकि तिमी धैर्य हुनेछौ अनि सबै कष्टहरू सहन सक्नेछौ, तब तिमीहरू खुसी हुन सक्छौ। अनि तिमीले पितालाई धन्यवाद चढाउनेछौ, जसले तिमीलाई परमेश्वरका मानिसहरू जो प्रकाशमा बाँच्छन् परमेश्वरले तिमीहरूको निम्ति तयार गरेका चिजहरूमा भाग लिन योग्य गराउनुभयो। अन्धकारको शक्तिबाट परमेश्वरले हामीलाई मुक्त गर्नुभएको छ। अनि उहाँले हामीलाई आफ्ना प्यारा पुत्रको राज्यमा ल्याउनुभएको छ। पाठ सेरमन। बाइबलबाट। अय्यूब। परमेश्वरको आत्माले मानिसलाई ज्ञानी बनाउँछ। सर्वशक्तिमान परमेश्वरको आत्माले मानिसहरूलाई बोल्न सक्ने बनाउँछ। यशैया। तपाईका मानिसहरूले साँच्ची नै तपाईको कुरा कहिले सुनेन? तपाईले बताएका कुराहरूमा कहिले ध्यान दिएर सुनेन? कसैले पनि तपाई जस्तो परमेश्वर देखेका छैनन्। तपाई बाहेक त्यहाँ त्यस्तो परमेश्वर हुनु हुन्। यदि मानिसहरूमा धैर्य भए अनि तपाईको सहयोग पर्खेको भए, तिनीहरूका लागि तपाईले महान कुराहरू गरिदिनुहुने थियो। इजकिएल। परमप्रभु हाम्रा मालिक भन्नुहुन्छ, म तिनीहरूमा नयाँ आत्मा भर्नेछु। तब तिनीहरूले मेरो विधिहरू पालन गर्नेछन्। तिनीहरूले मेरो नियमहरू पालन गर्नेछन्। तिनीहरूले त्यो काम गर्नेछन् जुन म गर्न लगाउँछु। तिनीहरू साँच्चै मेरो प्रजा हुनेछन् अनि म तिनीहरूका परमेश्वर हुनेछु। त्यसपछि परमेश्वरले भन्नुभयो, तर यस समय उहाँको हृदय डरलाग्दा कुहिएको मूर्ति भइसकेको छ। मैले ती मानिसहरूलाई तिनीहरूको नराम्रो कामको निम्ति दण्ड दिनुपर्छ जुन तिनीहरूले गरेका छन्। मेरा स्वामी परमप्रभु मेरा मालिकले यी सबै कुराहरू भन्नुभयो। शमूएल। एलीको अधीनमा रहेर बालक शमूएलले परमप्रभुको सेवा गर्थे। त्यस बेला परमप्रभु मानिसहरूसँग सिधै धेरै जस्तो बोल्नुहुन्थेन। उहाँले धेरै मानिसहरूलाई दर्शनहरू दिनुभएन। एली लगभग अन्धा जस्तै भइसकेका थिए। एक रात, तिनी ओछ्यानमा पल्टिरहेका थिए।
शमूएल चाहिँ पवित्र सन्दुक भएको परमप्रभुको मन्दिरमा सुतिरहेका थिए। परमप्रभुको बत्ती जलिरहेकै थियो। परमप्रभुले शमूएललाई बोलाउनुभयो। म यहाँ हाजिर छु, शमूएलले उत्तर दिए। शमूएलले सोचे एलीले उसलाई बोलाएको, यसकारण शमूएल हतारिएर एलीकहाँ गए। शमूएलले आफ्नो उपस्थिति जाहेर गरेर भने, "तपाईँले मलाई बोलाउनुभयो, म यहाँ छु।" तर एलीले भने, "मैले तिमीलाई बोलाएको होइन। आफ्नो ओछ्यानमा गएर सुत।" शमूएल आफ्नो ओछ्यानमा गए। परमप्रभुले फेरि बोलाउनुभयो, "शमूएल।" शमूएल फेरि एलीको ओछ्यानमा गएर भने, "तपाईँले मलाई बोलाउनुभएको हो, म यहाँ छु।" एलीले भने, "मैले बोलाएको छैन मेरो छोरा। जाऊ, गएर सुत।" अहिलेसम्म शमूएलले व्यक्तिगत रूपमा परमप्रभुलाई चिनेका थिएनन्। परमप्रभुले शमूएलसँग सिधै बातचित गर्नुभएको थिएन। परमप्रभुले शमूएललाई तेस्रो चोटि बोलाउनुभयो। शमूएल उठेर फेरि एलीको छेउ पुगे। शमूएलले भने, "म यहाँ छु, तपाईँले मलाई बोलाउनुभयो।" त्यतिबेला भने एलीले बुझे कि परमप्रभुले शमूएललाई बोलाउँदै हुनुहुन्थ्यो। एलीले शमूएललाई भने, "ओछ्यानमा जाऊ। यदि फेरि बोलाउनुभयो भने भन्नु, परमप्रभु भन्नुहोस्, म तपाईँको दास हो र तपाईँले भन्नुभएको सुन्दैछु।" यसकारण शमूएल ओछ्यानमा गए। परमप्रभु त्यहाँ प्रकट हुनुभयो र पहिलेको जस्तै बोलाउनुभयो, "शमूएल, शमूएल।" शमूएलले भने, "भन्नुहोस्, परमप्रभु, म तपाईँको दास हो अनि सुन्दैछु।" परमप्रभुले शमूएललाई भन्नुभयो, "म इस्राएलमा केही अचम्मको काम गर्नेछु। जसले यस विषयमा सुन्छ तिनीहरू साह्रै अचम्मित हुनेछन्।" शमूएल अझ ठूलो हुँदै गए। परमप्रभु शमूएलसित हुनुहुन्थ्यो। परमप्रभुले शमूएलको कुनै सन्देशलाई पनि झुटो हुने मौका दिनुभएन। त्यसबेला सारा इस्राएलका, दानदेखि बेर्शेबासम्मका मानिसहरूले शमूएल परमप्रभुका साँचो अगमवक्ता भएको चाल पाए। यशैया। तब यदि तिमीहरूले गल्ती काम गर्छौ भने वा गल्ती बाटो नै गयौ भने, तिमीहरूले एक आवाज सुन्नेछौ तिमीहरूको आफ्ना आवाज पछाडि, "यो तिमीहरूको दाहिने बाटो हो। तिमीहरू यही बाटो जानुपर्छ।" कोरिन्थी। पावलबाट प्रणाम। परमेश्वरले इच्छा गरेकाले म ख्रीष्ट येशूको प्रेरित बन्न परमेश्वरद्वारा बोलाइएको छु। कोरिन्थी। प्यारा दाजु भाइ, दिदी बहिनीहरू हो, जब म तिमीहरू कहाँ आएँ, मैले तिमीहरूलाई परमेश्वरको सत्य घोषणा गरेँ। तर मैले आलङ्कारिक शब्द लगाएर वा ज्ञानको कुरा गरिनँ। जतिन्जेलसम्म म तिमीहरूसित थिएँ, येशू ख्रीष्ट र उहाँको क्रूसको मृत्यु बाहेक अरू सब कुरा बिर्सौँ भन्ने मैले निश्चय गरेको थिएँ। जब म तिमीहरूकहाँ आएँ, म कमजोर थिएँ अनि डरले कामिरहेको थिएँ। मेरो वचन र प्रचार मानिसहरूलाई फुस्याउने ज्ञानीका शब्दहरू थिए। तर मेरो शिक्षाको प्रमाण शक्ति थियो, जुन आत्मादेखि आउँछ। तिमीहरूको विश्वास मानिसको ज्ञानमा होइन, तर परमेश्वरको शक्तिमा आधारित होस् भनी मैले त्यसो गरेँ। पाको भएका मानिसहरूलाई हामी ज्ञान दिँदछौँ। तर हामी जुन ज्ञान सिकाउँछौँ सांसारिक ज्ञान होइन। यो यस संसारका शासकहरूको ज्ञान पनि होइन। तर हामी परमेश्वरका गुप्त ज्ञान बताउँदछौँ जुन ज्ञान लुकाएको छ। परमेश्वरले यस ज्ञान हाम्रो भलाइको लागि तयार गर्नुभएको हो। संसार सृष्टि हुनुभन्दा अघि नै उहाँले यो योजना बनाइसक्नुभएको थियो। तर जस्तो शास्त्रमा लेखिएको छ, कुनै आँखाले पनि नदेखेको, कुनै कानले पनि नसुनेको, कसैले चिन्तासम्म नगरेको कुरा आफूलाई प्रेम गर्नेहरूका निम्ति परमेश्वरले तयार पार्नुभएको छ। परमेश्वरले यी कुराहरू हामीलाई आत्माद्वारा देखाउनु भएको छ। आत्माले प्रत्येक कुरो बुझ्छ। परमेश्वरको गम्भीर रहस्य समेत आत्माले बुझ्छ, जसरी कसैले पनि अर्को मानिसको विचारहरू बुझ्न सक्दैन। खालि त्यो आत्मा जुन मानिसभित्र रहन्छ, त्यसले मात्र विचारहरू बुझ्छ। परमेश्वरको विषयमा पनि त्यस्तै हो। परमेश्वरका विचारहरू कसैले जान्दैन। तिनीहरू परमेश्वरकै आत्माले मात्र जान्दछ। अब हामीले संसारमा भएको आत्मा पाएका छैनौँ, तर हामीले परमेश्वरबाट आत्मा पाएका छौँ। हामीले यो आत्मा परमेश्वरले हामीलाई दिनुभएको कुराहरू जान्न सकौँ भनेर पाएका हौँ। जब हामी यी कुराहरू गर्छौँ, हामी मानिसको ज्ञानले सिकाएको शब्दहरूमा भन्दैनौँ। हामी आत्माले सिकाएका शब्दहरू नै प्रयोग गर्छौँ। आत्मिक चिजहरू बताउनुलाई आत्मिक शब्दहरू नै बोल्छौँ। जो मानिस आत्मिक छैन, उसले परमेश्वरको आत्माबाट आएका कुराहरू ग्रहण गर्दैन। उसले यी सब कुराहरू मूर्खतापूर्ण सम्झन्छ। उसले आत्माको कुरो बुझ्न सक्दैन, किनकि ती कुराहरूलाई आत्मिक रीतिले मात्र जाँच्न सकिन्छ। तर आत्मिक मानिस सबै कुराहरू फुट्याउन समर्थ हुन्छ र अरू मानिसहरूले उसलाई जाँच्न सक्दैनन्। शास्त्रले भन्छ, परमप्रभुको मनलाई कसले जान्न सक्छ? परमप्रभुलाई कसैले अराउन सक्छ? यूहन्ना। अनि आत्मा नै एक छ जसले यो परीक्षा गर्छ। आत्मा सत्य हो। म Christian Science Textbook Science and Health Matthew Baker MD द्वारा धर्मशास्त्रको लागि कुञ्जी बाइबलबाट सहयोगी अंशहरू पढ्छु। विज्ञान र स्वास्थ्य। आत्मा सबै चिजहरूको जीवन, सार र निरन्तरता हो। यस विज्ञानको पहिलो माग यो हो, मभन्दा अगाडि तिमीसँग अरू कुनै देवताहरू हुनुहुँदैन, यो म आत्मा हो। त्यसकारण आज्ञाको अर्थ यो हो, तिमीसँग कुनै बुद्धि, जीवन, पदार्थ, सत्य, प्रेम हुनेछैन। तर त्यो जुन आध्यात्मिक छ। आत्माले बुझाइ प्रदान गर्दछ, जसले चेतनालाई माथि उठाउँछ र सबै सत्यमा डोर्‍याउँछ। भजन रचयिता भन्छन्, उच्चमा बस्नुहुने परमप्रभु धेरै पानीको आवाजभन्दा शक्तिशाली हुनुहुन्छ, हो, समुद्रका शक्तिशाली छालहरूभन्दा पनि शक्तिशाली हुनुहुन्छ। आध्यात्मिक भावना भनेको आध्यात्मिक भलाइको पहिचान हो। बुझाइ वास्तविक र अवास्तविक बीचको सीमाङ्कनको रेखा हो। आध्यात्मिक बुझाइले मन, जीवन, सत्य र प्रेमलाई उजागर गर्छ र ईश्वरीय भावना प्रदर्शन गर्छ, जसले क्रिस्चियन विज्ञानमा ब्रह्माण्डको आध्यात्मिक प्रमाण दिन्छ। यो बुझाइ बौद्धिक होइन, विद्वत्तापूर्ण उपलब्धिहरूको परिणाम होइन, यो प्रकाशमा ल्याइएको सबै चिजहरूको वास्तविकता हो। परमेश्वरका विचारहरूले अमर, अचल र अनन्तलाई प्रतिबिम्बित गर्दछ। नश्वर, त्रुटिपूर्ण र सीमित मानव विश्वासहरू हुन्, जसले आफैलाई तिनीहरूको लागि असम्भव कार्य बाँडफाँड गर्दछ, झुटा र सत्यबीचको भिन्नता छुट्याउने। मानिस आत्माको विचार हो, उसले ब्रह्माण्डलाई प्रकाशले उज्यालो पार्दै सुन्दर उपस्थितिलाई प्रतिबिम्बित गर्छ। मानिस मृत्युरहित, आध्यात्मिक छ। ऊ पाप वा कमजोरीभन्दा माथि छ। ऊ जीवनको विशाल अनन्तमा समयको अवरोधहरू पार गर्दैन, तर ऊ ईश्वर र ब्रह्माण्डसँगै रहन्छ।
भौतिक विचारमा रहेको हरेक वस्तु नष्ट हुनेछ, तर आध्यात्मिक विचार, जसको सार मनमा छ, अनन्त छ। ईश्वरको सन्तान पदार्थ वा क्षणिक धुलोबाट सुरु हुँदैन। तिनीहरू आत्मा, दिव्य मनमा र आत्माबाट हुन्छन्, र त्यसैले सधैँभरि जारी रहन्छन्। नश्वर अस्तित्व एउटा रहस्य हो। हरेक दिन एउटा रहस्य हो। भौतिक इन्द्रियहरूको गवाहीले हामीलाई के वास्तविक हो र के भ्रामक हो भनेर बताउन सक्दैन। तर क्रिस्चियन विज्ञानको प्रकाशले सत्यको खजाना खोल्छ। जे झुटो वा पापी छ त्यो कहिल्यै आत्माको वातावरणमा प्रवेश गर्न सक्दैन। आत्मा एउटै मात्र छ। मानिस कहिल्यै ईश्वर हुँदैन, तर आध्यात्मिक मानिस, परमेश्वरको स्वरूपमा बनेको, परमेश्वरलाई प्रतिबिम्बित गर्दछ। यस वैज्ञानिक प्रतिबिम्बमा अहंकार र पिता अविभाज्य छन्। केही पनि वास्तविक र शाश्वत छैन, केही पनि आत्मा होइन, बाहेक भगवान र उहाँको विचार। सबै वास्तविकताको पहिचान, वा विचार, सधैँभरि जारी रहन्छ, तर आत्मा, वा सबैको दिव्य सिद्धान्त, आत्माको संरचनामा छैन। आत्मा आत्मा, ईश्वर, रचनात्मक, शासित, अनन्त सिद्धान्तको पर्यायवाची हो, सीमित रूप बाहिर, जुन रूपहरूले केवल प्रतिबिम्बित गर्दछ। जब मानिसलाई परमेश्वरको स्वरूपमा बनाइएको भनिएको छ, तब यो पापी र बिरामी मरणशील मानिस होइन, तर परमेश्वरको स्वरूप प्रतिबिम्बित गर्ने आदर्श मानिसको रूपमा उल्लेख गरिएको छ। मानिसभित्र मन भएको भौतिक रूप मात्र होइन, जुन अमर हुनको लागि यसको वातावरणबाट भाग्नुपर्छ। मानिसले अनन्ततालाई प्रतिबिम्बित गर्दछ, र यो प्रतिबिम्ब ईश्वरको वास्तविक विचार हो। आध्यात्मिक इन्द्रिय मार्फत, तपाईं दिव्यताको हृदय बुझ्न सक्नुहुन्छ, र यसरी विज्ञानमा सामान्य शब्द मानिस बुझ्न सुरु गर्नुहुन्छ। कान तथाकथित भौतिक इन्द्रियका अङ्गहरू होइनन्, तर आध्यात्मिक समझ। येशूले आध्यात्मिक धारणालाई उल्लेख गर्दै भन्नुभयो, "कान हुँदा पनि के तिमीहरू सुन्दैनौ?" मर्कूस अध्याय 8, पद 18। जब इन्द्रियहरू मौन हुन्छन् तब आत्मा, ईश्वर, सुनिन्छ। आत्मा प्रेरित कुलपिताहरूले सत्यको आवाज सुने, र मानिसले मानिससँग कुरा गरे जस्तै सचेत रूपमा परमेश्वरसँग कुरा गरे। प्राचीन अगमवक्ताहरूले आफ्नो दूरदर्शिता आध्यात्मिक, निराकार दृष्टिकोणबाट प्राप्त गरे, दुष्टतालाई पूर्वचित्रण गरेर र तथ्यलाई काल्पनिक रूपमा गलत ठानेर होइन। भौतिकता र मानव विश्वासको आधारबाट भविष्यको भविष्यवाणी गर्दै। जब विज्ञानमा पर्याप्त रूपमा उन्नत हुन्छन्, अस्तित्वको सत्यतासँग मेल खान्छ, मानिसहरू अनैच्छिक रूपमा द्रष्टा र भविष्यवक्ता बन्छन्। राक्षसहरू, आत्माहरू, वा देवताहरूद्वारा होइन, तर एउटै आत्माद्वारा नियन्त्रित हुन्छन्। आत्माको बारेमा हामीले सही रूपमा जानेको सबै कुरा परमेश्वर, दिव्य सिद्धान्तबाट आउँछ, र ख्रीष्ट र ईसाई विज्ञान मार्फत सिकिएको छ। यदि यो विज्ञान राम्ररी सिकिएको छ र राम्ररी पचाइएको छ भने, हामी खगोलविदले ताराहरू पढ्न वा ग्रहण गणना गर्न सक्नेभन्दा बढी सही रूपमा सत्य जान्न सक्छौँ। यो मन पठन स्पष्टीकरणको विपरीत हो।
यो आध्यात्मिक समझको प्रकाश हो जसले आत्माको क्षमता प्रदर्शन गर्दछ, भौतिक इन्द्रियको होइन। यो आत्मा इन्द्रिय मानव दिमागमा आउँछ, जब पछिल्लो दिव्य मनमा समर्पण हुन्छ। ईश्वर पदार्थ हो र मानिस दिव्य स्वरूप र समानता हो, त्यसैले मानिसले चाहनुपर्छ, र वास्तवमा, केवल भलाइको पदार्थ आत्माको पदार्थ हुन्छ, पदार्थ होइन। मानिससँग कुनै अन्य पदार्थ वा मन छ भन्ने विश्वास आध्यात्मिक होइन र पहिलो आज्ञा, तिमीसँग एउटै ईश्वर, एउटै मन हुनुपर्छ भन्ने कुरालाई तोड्छ। नश्वर मानिस आफूलाई भौतिक पदार्थ जस्तो लाग्छ, जबकि मानिस प्रतिमा, विचार हो। भ्रम, पाप, रोग र मृत्यु भौतिक भावनाको झुटो गवाहीबाट उत्पन्न हुन्छन्, जुन अनन्त आत्माको केन्द्रीय दूरी बाहिरको अनुमानित दृष्टिकोणबाट सबै कुरा उल्टो पारिएको मन र पदार्थको उल्टो छवि प्रस्तुत गर्दछ। ईसाई धर्मको सिद्धान्त र प्रमाण आध्यात्मिक भावनाद्वारा चिन्न सकिन्छ। ती येशूका प्रदर्शनहरूमा प्रस्तुत गरिएका छन्, जसले देखाउँछ उहाँले बिरामीहरूलाई निको पार्नुभयो, दुष्टताहरू हटाउनुभयो र मृत्युलाई नष्ट गर्नुभयो, नष्ट हुने अन्तिम शत्रु, पदार्थ र यसका तथाकथित कानूनहरूप्रति उहाँको बेवास्ता। साँचो आध्यात्मिकताको शान्त, बलियो धाराहरू, जसका अभिव्यक्तिहरू स्वास्थ्य, शुद्धता र आत्मदाह हुन्, ले मानव अनुभवलाई गहिरो बनाउनुपर्छ, जबसम्म भौतिक अस्तित्वको विश्वासलाई एक प्रकारको लादिएको देखिँदैन। र पाप, रोग र मृत्युले दिव्य आत्माको वैज्ञानिक प्रदर्शन र परमेश्वरको आध्यात्मिक, सिद्ध मानिसलाई अनन्त स्थान दिँदैन। मम्मी म्याकर बेकर एडीले चर्च म्यानुअलमा दिएको अनुसार तीनवटा दैनिक कर्तव्यहरू पढ्छु। दैनिक प्रार्थना। प्रत्येक दिन प्रार्थना गर्नु यस चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ। तपाईको राज्य आओस्, ईश्वरीय सत्य, जीवन र प्रेमको शासन ममा स्थापित होस्, र मबाट सबै पाप हटाउन। र तपाईको वचनले सबै मानिसजातिको स्नेह समृद्धि र तिनीहरूलाई शासन गर्न सक्छ। प्रेरणा र कार्यहरूको लागि नियम। न त दुश्मनी वा न केवल व्यक्तिगत अनुनयले मदर चर्चका सदस्यहरूको मनसाय वा कार्यलाई प्रोत्साहित गर्नुपर्दछ। विज्ञानमा, ईश्वरीय प्रेमले मात्र मानिसलाई चलाउँछ। र एक ईसाई वैज्ञानिकले प्रेमको मिठो सुविधाहरू प्रतिबिम्बित गर्छन्, पापलाई हप्काउँदा, साँचो भ्रातृत्व, परोपकार र क्षमामा। यस चर्चका सदस्यहरूले दिनहुँ हेर्नुपर्दछ र सबै खराबीबाट छुटकारा पाउन प्रार्थना गर्नुपर्दछ, भविष्यवाणी गर्न, न्याय गर्ने, निन्दा गर्ने, सल्लाह दिने, प्रभाव पार्ने वा गल्तीबाट प्रभावित हुनबाट। ड्युटी गर्न सतर्कता। यो चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ कि उसले आक्रामक मानसिक सल्लाहको विरुद्ध दिन स्वयंलाई बचाउनुपर्छ, र परमेश्वर, आफ्ना नेता र मानिसजातिप्रति आफ्नो दायित्वलाई बिर्सनु वा बेवास्ता गर्नु हुँदैन। उसको कामले उसलाई न्याय गरिनेछ, र न्याय गरिनेछ वा दोषी हुनेछ।